वचनले हाम्रो विश्वासलाई बढाउँछ प्रियहरू। हालेलुया। संसारमा तपाईँ र म छौँ अनि परमेश्वरले हामीलाई यहाँ राख्नु भएको छ। परमेश्वरले एउटा उद्देश्यले तपाईँ र मलाई यहाँ राख्नु भएको छ। अब तपाईँको जीवनको निर्णय चाहिँ परमेश्वर गर्न सक्नुहुन्न, तपाईँलाई दिनुभएको छ। अब तपाईँ कस्तो बन्ने भन्ने चाहिँ परमेश्वरले निर्णय गर्न सक्नुहुन्न, त्यसको निर्णय तपाईँले गर्नुपर्छ। अनि त्यो निर्णयसँगै विश्वास पनि जोडेको छ। तपाईँले जे निर्णय गर्दै हुनुहुन्छ नि त्यो कुरा तपाईँको आत्माले भन्नुपर्छ, यस यो कुरा म गर्छु। अनि मात्र तपाईँ बिस्तारै बढ्दै जानुहुन्छ। अनि तपाईँ चाहन्छु मान्छेहरू चाहिँ होइन। मत्तीको पुस्तक 22:14 भन्छ, बोलाएका चाहिँ धेरै छन् तर चुनिएकाहरू थोरै छन्। अनि मलाई लाग्छ यो बोलाएका पनि यहीँ छौँ, चुनेका पनि यहीँ छौँ। हालेलुया। अनि मलाई यसो विचार गर्दै गर्दा मलाई लाग्छ यो बोलाएकाहरूसँग विश्वास चाहिँ कम हुँदैन धेरै। यो बोलाएकाहरूसँग धेरै विश्वास हुँदैन, झारा कटाउने काम चलाउने खालको विश्वास हुन्छ। तर यो चुनेकाहरूसँग चाहिँ अलौकिक विश्वास हुन्छ। हालेलुया। अलौकिक विश्वास हुन्छ। अनि जोसँग अलौकिक विश्वास हुन्छ उनीहरू चाहिँ चुनेका हुन्, अनि उनीहरूले चाहिँ संसारलाई हाँक्छन् क्या। आमेन। यहाँ हामी चर्चमा छौँ नि, अनन्त आशा मण्डली वसुन्धरामा, यहाँको मण्डलीको विश्वासी मध्ये सबैजना खतरा हुँदैन। इतिहासको पानामा तपाईँ हेर्दै जानुहोस्, पहिलादेखि अहिलेसम्म, पछि हाम्रो भावी पुस्तालाई हेर्दै जाउने, यहाँबाट कोही न कोही यस्तो व्यक्ति निस्किन्छ नि जसले संसार हल्लाउँछ क्या। हालेलुया। अनि त्यो को हो? अलौकिक विश्वासमा जिउने मान्छे हो। त्यो चाहिँ चुनिएकाहरू हो। हालेलुया। अनि त्यो चाहिँ को बन्ने भन्ने चाहिँ हाम्रो हातको कुरा हो क्या। पास्टर बाबुले ल तिमी जवान, तिमी भाइ, तिमी बहिनी, तिमी खतरा सेवा गर भनेर प्रार्थना गरेर हुन्छ? हुँदैन नि। त्यो चाहिँ तपाईँले निर्णय गर्नुपर्छ म कस्तो विश्वासमा जिउने भनेर। अनि तपाईँ जस्तो विश्वास गर्नुहुन्छ त्यस्तो विश्वासमा तपाईँ बिस्तारै बढ्नुपर्छ। अनि यो विश्वास चाहिँ बढ्छ प्रियहरू। अनि बढेको बढी, बढेको बढी, बढेको बढी, कहिलेसम्म बढ्ने? जबसम्म तपाईँ संसारमा रहनुहुन्छ तबसम्म बढ्नुपर्छ। हालेलुया। अनि बाइबलले भन्छ बोलाएका त धेरै छन्, अनि यो बोलाएकाहरू चाहिँ नन क्रिस्चियनहरू होइनन्, चर्चभित्रका विश्वासीहरू हो। अनि यो बोलाएकाहरूसँग चाहिँ विश्वास हुन्छ, काम चलाउने मात्रै विश्वास हुन्छ, स्वर्ग जाने विश्वास मात्रै हुन्छ। अब चर्चमा प्रभुलाई विश्वास गर्ने स्वर्ग त जान पाउँछ 100%, तर यो चुनेकाहरू अलौकिक विश्वासमा जिउनेहरू हुन्। अनि उनीहरू चाहिँ संसार हाँक्नेहरू हुन्, मण्डली हाँक्नेहरू हुन्। अनि यिनीहरूको नाम नै हामीभन्दा पछि आउने पुस्ताले पढ्न पाउँछ। हालेलुया। सुन्नुहोस् है, यो अलौकिक विश्वासमा जिउने विश्वासीहरूको नाम नै हामीभन्दा पछि आउने पुस्ताले पढ्न पाउँछ। फलानु व्यक्ति, फलानु पास्टर, फलानु अगुवा, फलानु आमा, फलानु जवान हामीभन्दा पछि आउने पुस्ताले पढ्न पाउँछ। किनभने तपाईँ र मैले त्यो खालको जीवन जिएका हुन्छौँ क्या। तपाईँले बिर्सेर पनि अथवा उनीहरूले बिर्सेर पनि हाम्रो इतिहासलाई, हाम्रो कुरालाई भुल्न सक्दैन। किनभने यो इतिहास जब एकचोटि बनिन्छ नि कहिले मेटिँदैन क्या। हालेलुया। इतिहास जब एकचोटि बनिन्छ नि कहिले मेटिँदैन। अनि त्यो इतिहास रच्नेहरू चाहिँ तपाईँ र म हो। भन्नुहोस् त, इतिहास रच्नेहरू चाहिँ म हो। अनि हामी धेरैचोटि इतिहास रट्छौँ क्या, कसले के भन्यो, कसले के गर्यो, पढेको पढे हुन्छौँ। हामी क्रिस्चियनहरू इतिहास रट्नेहरू होइनौँ, इतिहास रच्नेहरू हौँ। आमेन एकजना मात्रै भन्नुभयो त, ल एकजनाको लागि ताली बजाउँदै, जसले आमेन भन्नु उहाँको लागि, उहाँले इतिहास रच्नुहुन्छ 100%, किनभने उहाँले पक्रिनु भएको छ। हालेलुया। पक्रिनु भएको छ नि त, जुन कुरा मैले भन्दैछु। हामी यस्तो पुस्ता हौँ क्या, यहाँ के हुँदैछ भनेर पछि लाइन लाग्ने होइन र क्या। हामी जहाँ खडा हुन्छौँ नि त्यहाँ चाहिँ पछाडि लाइन लाग्नुपर्छ के। भन्नुको मतलब तपाईँ जब एक्स्ट्रा भन्नुहुन्छ नि, तपाईँले नयाँ कुरा गर्नुहुन्छ नि, अनि बल्ल मान्छे तपाईँको पछि लाग्ने हो नि त, हो कि होइन भन्नुहोस् त? तपाईँले अरूभन्दा बेग्लै गर्नुभयो भने बल्ल मान्छे तपाईँको पछि लाग्ने हुन्। फेसबुकमा तपाईँले हेर्नुहुन्छ हो, फलोवर्स पछ्याउने हो नि त फलोवर्सको अर्थ। कसैले भिडियो हालेको हाली हालेको हाली गर्दा पनि बढ्दै बढ्दैन, कसैले अलिअलि हाल्छ पनि बढेको बढी गर्छ, हो कि भन्नुहोस् त? टिकटकमा फलोवर्सहरू पछ्याउनेहरू। कसैले भिडियो गरेको गरे हालेको हाले गर्छ नि, बिचरा 500 200 भन्दा माथि बढ्दै बढ्दैन। कसैले कहिले कहिले हाल्छ र पनि बढ्छ। किन थाहा छ? जुन मान्छेले अरूको भन्दा एक्स्ट्रा दिन्छ नि त्यसकोमा चाहिँ फलो पछ्याउनेहरू धेरै हुन्छ नि क्या। हालेलुया। भन्नुको मतलब अरूभन्दा बेग्लै गर्छ नि त्यसलाई पछ्याउनेहरू हुन्छन्। क्रिस्चियन जीवनमा पनि त्यस्तै हो। जब तपाईँ ख्रिस्टमा रहेर तपाईँ अरूभन्दा बेग्लै कुरा गर्नुहुन्छ नि, तपाईँलाई पछ्याउनेहरू अथवा तपाईँको कुरा सेयर गर्नेहरू, तपाईँको बारेमा मान्छेलाई बताउने चाहिँ धेरै हुन्छन्। आमेन। तपाईँलाई पछ्याउनेहरू चाहिँ धेरै हुन्छन्। हालेलुया। ए हुनुहुन्छ नि मसँगै? तपाईँ र म को हौँ? चुनेकाहरू हुनु न, चुनेकाहरू हौँ। छाती मात्र के भन्नुहोस्, म बोलाएकोमा सीमित हुँदैन, चुनेको भित्र पर्न चाहन्छु, किनभने मसँग अलौकिक विश्वास छ। हालेलुया। अलौकिक विश्वास जोसँग छ त्यो मान्छे अरूभन्दा एक्स्ट्रा हुन्छ, फरक हुन्छ। सानो नानीहरू पनि देख्दा तपाईँले देख्नुहुन्छ नि हो, कसैलाई सिकाउँदा सिकाउँदा बिचरा हाम्रो मोहन दाईले कति गाह्रो हुन्छ तर सक्नुहुन्न गीत भने है। कसैलाई उहाँले एकचोटि सिकाउँदा पनि सानो नानीले टप्प टिपिहाल्छ, एक्स्ट्रा के। हालेलुया। कतिलाई गिटार सिकाउँदा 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 मेरो एउटा साथी थियो, यति गिटार सिकाएको जीवनमा उसले कहिले गिटार सिक्न सकेन। गिटार खतरा बजाउने, तर 2/4 को बिट सुरु गरेको लास्टमा 6/8 मा मेटिदिने, 6/8बाट सुरु गरेर 4/4 मा मेटिदिने। बुझ्दै हुनुहुन्छ नि? एउटा साथी, अर्को एउटा साथी छ, पास्टर साथी छ मेरो, एकदमै राम्रो साथी। ऊ साथी पनि त्यस्तै त्यस्तै अलिअलि त्यस्तै क्या, दामी स्वर, गिटार पनि दामी बजाउने, तर बेला बेलामा कहाँबाट कहाँ पुग्छ पुग्छ थाहै नहुने क्या। अनि कोही कोही कस्तो हुन्छ, एकचोटि ल यस्तो मात्रै भन्नुपर्छ टिपिहाल्ने। हालेलुया। मसँग हुनुहुन्छ नि? हामी अलौकिक विश्वासमा जिउनेहरू हौँ। हालेलुया। अलौकिक विश्वास भन्नुहोस् त। म एउटा खण्ड पढ्न चाहन्छु, त्यसपछि म वचनलाई अन्त्य गर्नेछु, किनभने हामीसँग समय दौडिरहेछ। 12 बजेर 15 मिनट गयो, केही समय प्रार्थनामा बिताउनेछौँ। मत्तीको पुस्तक 8 अध्यायको 5 पददेखि 13 पदसम्म खण्डलाई पढ्न चाहन्छु। मसँगै हुनुहुन्छ नि तपाईँहरू? मजा आउँदैछ? कसैलाई रिस पनि उठ्दै होला, केही छैन, तपाईँको अधिकारको कुरो हो, त्यो पाउनुहुन्छ। मत्ती 8 को 5 देखि 13 पदसम्म ल पढौँ है। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँका आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, अर्कालाई आइज भन्छु अनि त्यो आउँछ, मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। म तिमीलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका परमेश्वरको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछन्, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। 13 पद, तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। यहाँनिर एकजना कप्तान, कप्तान भनेको एउटा टिमको समूहको मेन मान्छे भनौँ न उदाहरण निम्ति होइन। यहाँनिर आएर के भन्दैछ, मेरो नोकर चाहिँ बिरामी छ, अब यसो तपाईँ आइदिनु पर्यो भन्दैछ क्या यहाँनिर। अनि यहाँनिर येशूले भन्नुभयो हुन्छ एकछिन पछि जाउँला नि भनेर येशूले भन्दै हुन्छ। अनि यो मान्छेले के भन्छ, तपाईँलाई मेरो घरमा स्वागत गर्नेको योग्य म छैन, तर तपाईँ यहीँबाट बोलिदिनुहोस्, मेरो नोकर निको हुन्छ। हालेलुया। सुन्नुहोस् है, यहीँबाट बोलिदिनुहोस्। उसको विश्वासलाई हेर्नुहोस् है, तपाईँ आउनु छिटो जाऊ, मान्छे मरै थाल्यो भनेछ छैन है। विश्वासी सुन्नुहोस् है, कहिले कसो हामीलाई यस्तै लाग्छ, पास्टर बाउ आएपछि र छोएपछि मात्रै निको हुन्छ कि क्या हो? पास्टर बाउ नआएर अगुवा आयो भने त गुनासो गरी गरी आमामा कम त गाह्रो हुन्छ। हाम्रोतिर धेरै समस्या, विश्वासी घरमा पास्टर पुग्नै पर्ने, एकै समयमा दुईजना विश्वासी बिरामी भयो भने के गर्नु, कहिले कस्तो यस्तो भइदिन्छ कि फेरि उल्टो उल्टो पऱ्यो भने एक ठाउँ अगुवा एक ठाउँ पास्टर जानुपर्ने हुन्छ, अनि विश्वासीले गुनासो गर्नुहुन्छ, मेरो घरमा पास्टरै आएन। विश्वासी यस्तै खालको सोचाइ यहाँ पनि कोही कोहीसँग हुनसक्छ। पास्टरले मलाई वास्ता गरेन, पास्टरले मेरो लागि प्रार्थना गरेन, पास्टर मेरो घरमा आएन। सुन्नुहोस्, यो मान्छेले के भन्दैछ, तपाईँ जानु पर्दैन, तपाईँ यहाँबाट बोलिदिनुहोस् मात्रै। यो चाहन्छन् विश्वास छैन यो नोकरसँग। यो चर्च आउने विश्वासी हो? हो होइन। उसले के भन्दैछ, म तपाईँलाई स्वागत गर्ने योग्यको पनि छैन, म पापी हुँ। तर पनि उसँग कस्तो विश्वास छ, वचन बोल्नुहोस् मेरो नोकर निको हुन्छ। हालेलुया। कहिले कसो यसो लाग्छ, हामी त के विश्वासी, हामी त विश्वासी नै होइन कि क्या हो? 20 बासी, 20 दिनको बासी के डुङ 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 गनाउने, नाम चाहिँ के विश्वासी, काम चाहिँ के 20 दिन बासी। यो कति बेला थाहा हुन्छ थाहा छ? गाडीमा हिँड्दा भाडा तिर्ने बेला थाहा हुन्छ, भिडभाडमा हिँड्ने बेला थाहा हुन्छ। कसैले खुट्टा कल्चेल दियोस् त, भाडा तिर्ने बेला खलासीले 10 रुपियाँ 5 बढी ल्याओस् त, यसको मतलब 10 रुपियाँ बढी दिँदै हिँड्नुहोस् भने हो होइन, तरिका हुन्छ नि त कुरा गर्नुको होइन। हामी चाहँदा त विश्वासी। यहाँनिर नोकरले के भयो, यहाँनिर कप्तानले के भन्छ, बोलिदिनुहोस् वचन, बोलिदिनुहोस्, तपाईँ बोल्नुभयो भने निको हुन्छ, प्रभु म विश्वास गर्छु। अनि प्रभुले के भन्नुभयो, इजरायलभरिमा यसको जस्तो विश्वास भएको मान्छे मैले देखेकै थिएन अरे क्या। लाग्दैन तपाईँलाई? प्रभुले तपाईँलाई स्याबास छोरा, त जस्तो विश्वास भएको मान्छे मैले संसारमै देखेको छैन। हालेलुया। कम त मजा आउला त्यो दिन है। स्याबास छोरा, तिम्रो जस्तो विश्वास त मैले अहिलेसम्म देखेकै छैन। कसलाई भनेको? हामीलाई भनेको होइन त। यत्रै कुरामाथि विश्वास गर्दैनौँ हामी हो। अलिअलि ज्वरो आउनुपर्छ, आमामामा कम्ता हुन्छ विश्वासको अनुहार। म त्यति हस्पिटल जाँदैन। म हस्पिटल कुदेको भनेको मेरो छोराको कारणले कुदेको हो। पुलिस चौकी र स्वास्थ्य चौकी जीवनमा म कहिले पनि पाइला टेकेको थिएन क्या। हाम्रो स्वास्थ्य चौकी पुलिस चौकी छ, म कहिले गएको थिएन। कहाँ रे? पुलिस चौकी अनि स्वास्थ्य चौकी। अनि मेरो विश्वासीले बेला बेला मलाई भन्नुहुन्थ्यो क्या पहिला, पास्टर बा बिरामी भयो भने लु तपाईँ सँग गइदिनु न, यसो साथी गइदिनु न, सबै कुरा गर्नुपर्छ त्यहाँ। मैले भन्थेँ मलाई लगेर के गर्नुहुन्छ, म त लाटो हो त्यो ठाउँको लागि त, मलाई केही थाहा छैन, टिकट कहाँ काट्ने कहाँ बिल तिर्ने केही थाहा छैन अहिलेसम्म, किनभने म हस्पिटल कहिले गएको छैन। अनि अहिले चाहिँ छोराको कारणले म हस्पिटल जान्छु। अनि मैले भन्न खोजेको चाहिँ म त्यति हस्पिटल जाँदिनँ, मलाई टाउको दुख्यो भने म औषधि खाने मलाई मन लाग्दैन, म सिधै भन्छु यीशुको नाउँमा निको होइजा। आमेन। यसको मतलब समस्याहरू छैन होइन, जीवनमा थुप्रै, हामी शरीरमा थुप्रै समस्याहरू हुन्छ हाम्रो जीवनमा, खान नजानेर, लाउन नजानेर, हेर्न नजानेर हो।
उमेर बढ्दै जान्छ, प्रेसर सुगर के के बढ्छ बढ्छ, तर मेरो प्रार्थना, मेरो विश्वास चाहिँ म हस्पिटललाई त्यति जान्छु, म जान्छु जाँदैन। मैले भन्न खोजेको चाहिँ हामी सामान्य कुरामा पनि अलिअलि के हुने बित्तिकै के गर्छौँ? डक्टर, हस्पिटल, पास्टर बा, त्योभन्दा ठुलो विश्वास हामीसँग के हुनु पर्यो? म प्रार्थना गर्छु निको हुन्छ हुनु पर्यो के? आमेन। तपाईँ खडा हुनु पर्यो नि। यहाँनिर हेर्नुहोस् त, नोकरलाई निको पार्नलाई कप्तानले के गर्दैछ? तपाईँ बोलिदिनुहोस् मात्रै, के गर्नु पर्छ? बोलिदिनुहोस् हुन्छ। जसले विश्वास गरेकै छैन। तर हामी विश्वासीहरू चर्च आउनेहरूसँग विश्वासै छैन, शङ्खै शङ्का, हुन्छ र हुँदैन होला, हुँदैन होला, फलानाले त हुँदैन भनेको, शङ्खै शङ्का, शङ्खै शङ्का, शङ्खै शङ्का, लास्टमा के हुन्छ? हाम्रो जीवन पनि त्यस्तै हुन्छ। विश्वासमा खडा हुनुहोस् प्रियहरू। यूहन्ना 11 अध्यायमा येशूले मार्थालाई के भन्नुभयो? विश्वास गर मार्था, यदि विश्वास मात्रै गर्यो भने के देख्छौ? परमेश्वरको महिमा देख्छौ। के भन्दै हुनुहुन्थ्यो? के भन्दै हुनुहुन्थ्यो प्रभुले? तिमीले विश्वास गर्यो भने तिम्रो भाइ अहिले उठ्छ भनेको हो नि त्यो भने। विश्वास गर्यो भने परमेश्वरको महिमा देख्छौ, विश्वास गर्यो भने तिम्रो भाइ अहिले जुरुक्क उठ्छ भनेको। तर मार्थाले के गर्यो? विश्वासै गरेन भन्छ, उठ्छ तपाईँको दोस्रो आगमनमा, अरू अरू कुरातिर लाग्दैछ। तर पनि प्रभुले आफ्नो काम चाहिँ गर्नुभयो। तपाईँलाई भन्दैछु प्रियहरू, तपाईँको विश्वास जस्तो छ नि तपाईँको जीवन त्यस्तै बन्दै जान्छ। तपाईँ जुन विश्वासमा जिउँदै हुनुहुन्छ नि, तपाईँ त्यही विश्वासमा बढ्नुहुन्छ। तपाईँ सानो विश्वासमा हुनुहुन्छ, ठुलो विश्वासको सपना देखेर हुँदैन प्रियहरू। आउनुहोस् हामी प्रार्थना गरौँ केही समय।